खाइदिन्छु भने मैले गलत बोलिनँ। जितोस्, म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
बालेन आयो भने म यो देश छोडेर, यो नागरिकता त्यागेर देशै छोडेर म हिँडिदिन्छु।
बालेन शाहले जित्यो भने म यो देश छोड्न तयार छु। हेर्दै जानुस्।
बालेनले जित्यो भने म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यस्ता मलाई कुरा छोडिदिनु।
बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
जलन हो रही है? कोई बात नहीं, अभी और होगी।
अनि खोइ? हाले भए खोइ? कहाँ जान्छ?
नर, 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 नर यार, हाम्रो कर्मै यस्तो रहेछ। नर, नर।
डबल भोटको अन्तरमा हामी जित्छौँ। हाम्रो भोट 30,000 नाघ्छ।
गन्डीलाई भोट दिन्छु यसपालि। अनि बाटो भएन भने फेरि लट्ठी खानु होला तपाईँले।
बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
खाइदिन्छु भने मैले गलत बोलिनँ। जितोस्, म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
घन्टीमा भोट हालेर पापै गरेछु नि भगवान, मलाई एकचोटिलाई माफ देऊ, मलाई एकचोटिलाई माफ देऊ। बरु केपी ओलीले आयो नि, आऊ घाम लाऊ, मेरो गुन्द्रुक बचाऊ। गुन्द्रुकै ढुँडी लायो केपी ओलीले हारेको दिनदेखि अहिलेसम्म घाम लाएन। आऊ केपी ओली, बरु केपी ओलीले आयो नि, आऊ घाम चाहिँ लाऊ।
कहाँ छौ कांग्रेसका गगन कुमार थापा उर्फ गगने?
चुनाव अपडेट। सूर्य अस्ताएको छ, रुख जति ढलेका छन्, घण्टी बजेको बजै छ। धन्यवाद।
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री।
मै हो प्रधानमन्त्री। मै हो मै हो प्रधानमन्त्री।
फागुन 21 गतेको निर्वाचन
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
ह्या, त्यस्ता मुला। नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न। थाहा छ मलाई, सबैको मलाई थाहा छ।
फागुन 21 गते भोट हाल्न जाने, मासु भात जुन पार्टीले खुवाए नि खाने है, खाने। दिउँसो भुरालो पकाएर नास्ता तोक्ने। अनि यसो बुथतिर जाने, मतपत्र लिने, धन्न आफ्नै पार्टीको बोक्ने, यसो हेरेर छाप घन्टीमा ठोक्ने।
मान्छेले भन्छन् के देशको सांसद बनिसक्नुभयो, देशको नीति निर्माण तहमा पुगिसके पछाडि नीति नियम बनाउने हो, पुस्तक बेचेर हिँड्न मिल्छ भन्छन् धेरै मान्छेहरूले।
यसमा त फुर्सदको बेलामा पुस्तक बेचेको, नीति नियम बनाउने बेलै भएको छैन अहिले।
ए, हजुर।
अब संसदै बसेको छैन, अधिवेशनै बसेको छैन, त्यो कुन चाहिँ डाँका हो त्यो त्यसो भन्ने?
हजुर।
बालेनको गु ल्याएर खुवाउने बालेनले हगेर ल्याउन पर्यो बट्टामा। विवाह बिग्रेका नि दुईटा छोरा र दुईटी छोरीले गर्दा। जेठो छोरो महेश बस्नेत, अर्को छोरो रवि चुडाल, जेठी छोरी झाँक्री, कान्छी छोरी तिप्रा बिहार नाच्दा नाच्दै बालन।